कति बोको वेदनाको भारी भगवान, बाँचेकी छु मनका रहर मारी भगवान। कति बोको वेदनाको भारी भगवान, बाँचेकी छु मनका रहर मारी भगवान। कस्तो खालको घर हो मेरो भागमा परेको, चुलो छुँदा दोष लगाउँछन् चामल चोरेको। कस्तो खालको घर हो मेरो भागमा परेको, चुलो छुँदा दोष लगाउँछन् चामल चोरेको। पराईले त के बुझ्थे र आफ्नै यस्ता छन्, मेरो कुरा काट्न माने गाउँले व्यस्त छन्। फुकिएको बेलुन जस्तै सपना उडिगयो, आफन्तको वचनले यो मुटु चोडिगयो। फुकिएको बेलुन जस्तै सपना उडिगयो, आफन्तको वचनले यो मुटु चोडिगयो। जस्तो म छु त्यस्तै रहेछ पिञ्जराको पन्छी, अभागी कान्छी, अभागी कान्छी। कति बोको वेदनाको भारी भगवान, मन कर मारी भगवान।
यो घरमा जति पनि दशा लागिरहेछ नि तेरै बुढीको कारण लागिरहेछ।
होइन आमा, तपाईँ के भन्दै हुनुहुन्छ यो?
हो छोरा, जबदेखि यो आइमै घरमा भित्र्यो नि तबदेखि दशा मात्रै लागिरहेछ। उता परदेशमा पनि तेरो बाउलाई सन्चो छैन रे। ऊ आइपुगिछे, जा भित्र लगेर त्यो पानी राखेर एक भारी घाँस काटेर लिएर आइज छिटो।
आमा, आज बहिनी आउने भनेको होइन, अहिलेसम्म आइपुगेको छैन त।
आउँदै होली नि।
अलक्षिणीको त मुख हेर्दै रिस उठेर आउँछ मलाई त।
ओहो भाउजू, घाँस काट्न जान लाउनु भएको?
हो नि बाबु,
अनि आज त एक्लै देख्छु त भाउजू।
सधैँ एक्लै त हो नि बाबु। कहिलेकाहीँ शिला नानी आउनुहुन्थ्यो, आज उहाँ पनि घरमा एक्लै हुनुहुन्छ अरे, त्यही भएर एक्लै आएकी।
म छु त भाउजू, म हुँदाहुँदै एक्लै मान्नुपर्छ त।
लौ यो त भाउजू होइन, विकाससँग पो मस्केर बसेको छ। यहीसँग पहिला जान लागे क्या हो?
ल त बाबु, ढिला पनि हुन लाग्यो, फेरि आमाले कराउनुहुन्छ, जाऊँ।
पक्कै पनि यो आइमाईको पारा ठिक छैन। आमा, ए आमा, आमा।
ए छोरी आइपुगिस्? अनि बाहिरैदेखि चिच्याउँदै आएकी छेस् त। उता फुपूहरूलाई त ठिकै छ?
अँ एकदमै ठिक छ उता त, यता चाहिँ बेठिक छ जस्तो छ।
के भएर छोरी?
के चाहिँ भएन भन्नु न आमा, दाइले फुर्क्याएर राखेको भाउजू पारी घरे विकास दाइसँग मस्किँदै गरेको मेरै आँखाले देख्या हो। त्यसको पारा ठिक छैन है आमा।
होइन, के भन्छ यो फेरि?
जे देख्या त्यही भनेको। हाम्रो भाउजू घाँस काट्ने ठाउँमा गएर हेर्नु न, दाइले भाउजू चाहिँ गजबकै पाएको हो क्या।
सुनिस् होला नि आफ्नो बहिनीको कुरा। स्वास्नी अरूसँग लागेको कुरा थाहा पाउँदा पनि चुप्प लाएर बस्छस् भने म के भनौँ। आइज छोरी भित्र जाउँ।
अब बहिनीले नै त्यसो भनेपछि के गर्ने होला त?
केही गर्न पर्दैन भाउजू, आफ्नो ठाउँमा आफू राम्रो भएपछि कसैले केही गर्न सक्दैन। भन्नेको मुखमा बुझो लगाउन पनि त सकिँदैन भाउजू, तपाईँ पिर नगर्नुहोस्।
पिर त गरे होइन नि बाबु, तर नचाहँदा नचाहँदै पनि आमाको नजरमा नराम्रो हुन पुगेछु।
त्यस्तो कुरा गोली मारिदिनुहोस् भाउजू। सधैँ नराम्रो सोच्ने, केही कुरामा सपोर्ट नगर्ने, जाबो त्यस्तो सासूको के राम्रो सोच्नुहुन्छ?
त्यस्तो होइन बाबु, म उहाँलाई आफूले जन्म दिने आमा सरह मान्छु, धेरै माया गर्छु। फेरि म बुढा र आमालाई छोडेर कसरी माइत बस्न सक्छु?
सक्नुहुन्न भने सधैँ हेपेर चेपेर बस्नु। ल त भाउजू, के भन्नु, तपाईँ यो छोटो घाँस काट्दै गर्नु, आफूलाई त छोटो घाँस काट्न पनि जाँगर आएन, म त लागेँ उतातिर।
कता गएर आइस है बन्डे?
कहाँ हुनु नि यार, म त बालेनलाई भेटेर आएको नि।
होइन के भन्छ यो?
के भन्नु नि, ल हेरे मोबाइलमा फोटो खिचेर ल्याएको छु नि, देखिस्?
हो रहेछ तेरो यत्रो पावर।
ल यो पनि झुक्कियो। कहाँ यो बालेन हो त नि, यो त त्यही हाम्रो साथी मनोजै होइन?
के भन्छ यो?
जे भन्छ बन्ठे दादाले ठिक भन्छ नि। अहिले बालेनको गेटअप बनाएर हिँडिरहेको छ त्यो मोरा, भाइरल छ नि।
भाइरल पो?
अनि त
त्यसै भए म पनि घरको बाख्रा बेचेर आमालाई एउटा मोबाइल किनिदिने भन्नु पर्यो।
मोबाइल छ होइन र तेरो?
छन् त छ नि, तर के गर्नु मिल्दैन, त्यही एउटा सर्प गेम खेल्न मिल्छ त्यति हो।
धन्न त्यही भयो नि खेल्न मिल्ने बनाएछ।
ल ल तँ पनि धेरै नजिस्की, हेर्दै जान, म पनि ठुलो मोबाइल किनेर भाइरल हुन्छु।
अनुहार हेर्दा पनि भाइरलै होला जस्तो छ।
अनलाइनले भाइरल हुने होइन केटा, छाडा पानले भाइरल हुने हो।
थुक्क तेरो जिन्दगी, यसरी बाबुआमाको इज्जतै जाने गरेर चाहिँ भाइरल हुन नपरोस्। तेरै जस्तो सोचाइले हो के हाम्रो समाजमा विकृति फैलिएको। तँलाई जति भन्यो नि कहिले पो बुझाएर गएँ म त।
कति नै मलाई पाठ पढाउने जस्तो। अय्या भएन, यो केटाको स्टाइलले नाचेर कहिले भाइरल नहुने भयो, केटीको स्टाइलले नाच्नु पऱ्यो आज। यो पनि भएन, त्यस्तो गरेर नाच्नु।
दाइको प्यारी बुढी आउनुभयो।
ए नानी पनि आइपुग्नु भएछ, कतिखेर आइपुग्नु भयो?
जतिखेर आए पनि के भयो?
ऐ नखर बाउली, त्यो पारीको विकाससँग खुब लठारेर हिँड्दै थिइस् रे, के हो कुरा? यहाँ आएर भन्।
त्यस्तो केही होइन आमा,
हेर्नुहोस् त आमा, मेरो आँखाले देख्दा देख्दै कसरी झुट बोली।
ओइ, खासमा सत्य तथ्य कुरा के हो, खुरुक्क भनी आएर।
म घाँस काट्नु जाँदा विकास बाबुलाई बाटोमा भेट भयो अनि सँगै घाँस काट्न गएको।
होला होला, घाँस काट्न गएको कि चर्ती कला देखाउन गएको, हामीलाई राम्रोसँग थाहा।
छोरा आइज यहाँ बस। यसको यत्रो चर्ती कला थाहा पाउँदा थाहा पाउँदै घरमै राख्ने हो कि घर निकाला गर्ने हो?
आमा, हामीले एक्कासी यस्तो कुरा सोचिहाल्नु पनि हुँदैन। त्यहीमाथि यसको कुरा मलाई अलिकति पनि विश्वासै छैन।
देख्नुभयो त, आज आएर मेरो कुरा पनि दाइलाई विश्वास लागेन अरे। यस्ताको अनुहार हेरेर के बस्नु, जाउँ भित्र।
हिँड हिँड।
बुढी यता आऊ त, तिमी चिन्ता नगर, म छु नि।
के गर्दैछस् हौ सिले?
देख्नु भएन दाइ तपाईँको आँखाले?
यसको रिस पनि नाककै टुप्पोमा छ भने। खोइ काकी हुनुहुन्न?
नाइ हुनुहुन्न नि, मामु त माइत जानुभएको छ। मामुसँग केही काम थियो र हजुरको दादा?
काम त थियो नि, तर के गर्नु, काकी नभएको बेलामा आइएछ।
मामु नभए नि के भयो त, मलाई भन्नु न। मामु आएपछि म भनिदिइहाल्छु नि।
तँलाई भनेर हुँदैन कि, काकीलाई नै भन्ने कुरा हो। ल म गएँ।
केही कुरा रहेछ मलाई भन्न नआउने।
उहाँ त एक्लै आइसकेको छ त।
ए उहाँ त साइला दाइकोमा काम छ भनेर जानुभएको छ।
अनि कस्तो फलेको रहेछ त बोडी बारीमा?
राम्रो फलेको छ आमा, यसपालि त समयमै पानी परेर होला एकदमै राम्रो फलेको छ।
मैले त्यत्रो दुःख गरेपछि राम्रो भइहाल्छ नि। जा भित्र गएर खाजा खा।
ए आमा पनि के भित्र गएर खाजा खा भने, पेट दुख्या मान्छेलाई नै खाजा खान्छ त? पेट दुख्या मान्छेलाई त हिँडाइरहनु पर्छ। बरु केही काम छ भने पठाइदिनु न त आमा।
के काममा पठाउने होला त? ए त्यो पर मिनाका कुटो लगाएको छ, जा गएर लिएर आइज।
हस् आमा।
यो ओला छेनीले गरेर चिया नै सेलायो। खानु आमा चिया।
भाउजू कसरी लड्नु भयो?
चिप्लेर लडे बाउ।
बर्खायामको बाटो अलि बिचार पुऱ्याएर हिँड्नुपर्छ। उठ्नु उठ्नु उठ्नु।
सोल्टिनी, यो के गरेको मेरो दिदीलाई?
देखेनौ के गरेको?
हेर सोल्टिनी, एउटा महिला भएर एउटा महिलालाई अत्याचार गर्न लाज लाग्दैन?
लाज मलाई होइन तिमीलाई लाग्नु पर्ने हो। आफ्नो दिदीलाई राम्रो संस्कार सिकाएर पठाउनु पर्दैन? घरमा बुढा हुँदा हुँदै पनि बाहिर नाठो खेलाएर हिँड्ने तिम्रो दिदी, गति छाडाको सन्तानहरू।
दिदी तिमी यस्तो छैनौ, मलाई थाहा छ। अब म तिमीलाई यो घरमा एकछिन पनि राख्दिनँ, तिमी हिँड मसँग।
भाइ,
अरू कुरा केही सुन्दिनँ म। हो, तिमीले मलाई सौतिनी भाइ सम्झे पनि मैले तिमीलाई कहिले पनि सौतिनी दिदी सम्झेको छैन। तिम्रो र मेरो आमा फरक होला, तर तिम्रो र मेरो शरीरमा एउटै बाबाको रगत बगेको छ। त्यही भएर तिमीलाई म एकछिन पनि यहाँ राख्दिनँ। तिमी खुरुक्क हिँडिआएर मसँग।
भाइ तैँले त्यति भनिस्, अझै पनि मेरो माइती रहेछ। धेरै खुसी लाग्यो। माइती बिनाको चेलीलाई धेरै गाह्रो हुँदो रहेछ।
नरौ दिदी, तिम्रो लागि म छु। म मुगलान हुँदा आमाले तिमीसँग जस्तो व्यवहार गरे पनि बरु आमाको तर्फबाट म माफी माग्छु। मैले राम्रोसँग बुझेको छु एउटा भाइलाई दिदीको महत्व कति हुन्छ भनेर।
मेरो भाइ यति बुझ्ने भएछ, मलाई धेरै खुसी लाग्यो। तर के गर्नु, एउटा बिहे गरेको महिलालाई यत्तिकै सरसल्लाह नगरी कहाँ हिँड्न पाइन्छ र? तर त चिन्ता नगर भाइ, मलाई घरमा सासू र नन्दले जस्तो व्यवहार गरे पनि तेरो भेनाले धेरै माया गर्नुहुन्छ। मैले श्रीमान चाहिँ देउता जस्तै पाएको छु।
त्यसो भए भिनाजुलाई भेट्न पाए हुन्थ्यो, म आफै कुरा गर्थेँ। कहाँ जानुभएछ भिनाजु?
यसो गाउँतिर जानुभयो होला नि। ओ नाम लिएर आइपुग्नु भयो तेरो भिनाजु।
ए भिनाजु नमस्कार।
नमस्ते बाबु, कतिखेर आइपुग्यो यहाँ?
भर्खर भयो भिनाजु।
अनि तिमी पनि भाइलाई कहाँ बाहिर उभिएर कुरा गरिरहेको, हिँड भित्र जाउँ।
बहिनी
दाइ, तपाईँले जहाँ गए त्यहीँ हराउनु पर्ने है। खाना सेलाइसक्यो, आफूलाई भने भोक लागेर कस्तो गाह्रो भइसक्यो।
ल, मैले झन् त नकुर भने होइन, म आउनु ढिलो हुन्छ भन्थेँ त।
भन्नु त भएको थियो नि, तर एक्लै रुच्नु पर्यो नि। बरु मैले भनेको एउटा कुरा खुरुक्क मान्नुहोस्,
कस्तो कुरा?
भाउजू लिएर आउनु।
खुरुक्क बिहा गर छोरो, म पनि बुढेसकाल लाग्दै गयो, मलाई पनि त बुहारीको रहर छ नि है छोरो, बिहा गर्नु है।
आमा, अहिले मलाई बिहा गर्न मनै छैन, पहिला भविष्य त बनाउनु दिनु।
दाइ, भविष्य भनेको त पछि बनाउँदा पनि हुन्छ नि, पहिला आमाको इच्छा पनि हेर्नु न। दाइ, किन रुनु भएको?
आमाको धेरै याद आयो कान्छी, आमाको बुहारी हेर्ने सपना पनि पुरा गर्न सकिनँ। बिहाको त मेरो दिमागमै कुरा आउँदैन।
त्यसो भनेर हुँदैन दाइ, जीवन कटाउन एउटा जीवनसाथी अवश्य चाहिन्छ। विगतको कुरालाई बिर्सिदिनुहोस् दाइ। त्यही माथि म पनि छोरी मान्छे, भोलि म पनि बिहा गरेर अर्काको घर जानै पर्छ। म बिहे गरेर गएपछि झन् के गर्नुहुन्छ हजुरले भन्नु त? अरू कुरा मलाई केही पनि थाहा छैन। आजसम्म हजुरले मलाई बा आमा दुवैको माया खुसी पनि दिनुभयो। अब म पनि हजुरलाई खुसी भएको हेर्न चाहन्छु। बरु म आफै भाउजू खोजिदिन्छु हजुरको लागि। अरू कुरा केही पनि थाहा छैन मलाई।
छोरी किन यहाँ आएर बसेकी नि?
अनि के गर्नु त घरमा पाहुना आएर बसेपछि?
फेरि को पाहुना आयो?
को हुनु नि, भाउजूको सौतिनी भाइ आएको छ।
यत्रो वर्षसम्म कोही आएको थिएन, किन आएछ त फेरि?
अब मलाई चाहिँ के थाहा त आमा?
पक्कै पनि तिजको लागि लिन आएको हुनुपर्छ त्यो। त्यसलाई पठायो भने घरको काम कसले गर्छ? त्यसलाई पठाएको पठायो, हिँड छोरी जान्।
ल त भिनाजु, अब हामी जान्छौँ। धेरै समय पछाडि दिदीलाई लाँदैछु म। अब तिज चाहिँ मनाएर मात्रै पठाउँछु।
हस् सालो बाबु, दिदीलाई राम्रोसँग लिएर जाऊ ल,
कस्तो जाऊ हो नि, यो गएपछि घरको काम चाहिँ कसले गर्छ नि?
म गर्छु नि आमा।
गर्छस् तैँले। हेर बुहारी, माइत जाने हो भने कहिल्यै नफर्किने गरी जाने।
आमा होइन, तपाईँले यो कस्तो कुरा गर्नुभएको?
कस्तो कुरा गरेको, पहिरो छ क्या सुनेनौ? को कसले सुनेनौ? राम्रोसँग ख्याल राख्ने। हिँड छोरी भित्र।
सालो बाबु एकछिन रोक त, तिमी मन नदुखाऊ, आमाको बानी नै यस्तै हो। तिमीले आफ्नो दिदीलाई राम्ररी लिएर जाऊ, यताको बाटोघाटो सबै म मिलाउँछु।
होइन हजुर, अहिले म आमाको चित्त दुखाएर जान चाहन्न। यता सुन्न भाइ, आमा त्यस्तै हुनुहुन्छ, प्रेसर छ, छिनछिनमा रिसाउनुहुन्छ, छिनछिनमा खुसी हुनुहुन्छ। म त्यसमा जसरी पनि आउँछु, अहिले त जाऊ।
हुन्छ दिदी, म मेरो कारणले हजुरको घरबार बिगार्न चाहदिनँ। कति वर्षपछि दिदी लिन आएको थिएँ, तर लान पाइनँ। कस्तो अभागी भइरहेछु। ल त दिदी, राम्रोसँग बस्नु।
आमा बाहिर आउनु त, यहाँ त कोही पनि छैन त।
होइन के भन्छ यो? धन्न फर्केर आइछेस्, राम्रो भयो, नत्र यो घरमा पाइला पनि टेक्नु दिने थिइन। गोठमा घाँस छैन भन्ने कुरा त थाहा छ होला नि।
बुढी जाऊ भित्र गएर कपडा फेरेर आऊ, आज तिमीसँगै म पनि घाँस काट्न जाने।
होइन हजुरलाई के को दुःख?
आफ्नो बुढीलाई सघाउनु पनि के दुःख भयो र? जाऊ छिटो भित्र गएर कपडा फेरेर आऊ।
होइन, यो त अघिदेखि यही माछालाई हेरिरह त।
यसलाई कसरी पकाएर खाने भनेर सोचिरह क्या।
किन सोच्नु पर्यो धेरै, माछा पनि टन्नै छ, फ्राई गरेर खान।
अब यो एउटा पनि के फ्राई गर्नु, तिमीहरूको पनि देऊ न।
दिने हो र भीम।
एउटै माछा त छ, दियो अब उसैले खान्छ, जे गर्छ, एउटै माछा छ। ल ल,
ल च्यान्टे, ल यो पनि ल, अब तिनटै माछा भइहाल्यो तँलाई नै। झोल हालेर खाए नि खा, फ्राई गरेर खाए नि खा।
साथी भनेको तिमीहरू जस्तो हुनुपर्छ।
त किन चिन्ता गर्छस्, तेरो लागि त हामी ज्यान दिन्छौँ नि। बरु अहिले चाहिँ घरतिर जाने ध्यान दिने पो हो कि।
त्यो त दिनु परिहाल्यो नि, मेरो माछा जाने होइन घरतिर केटा हो।
जाउँ जाउँ।
जाउँ जाउँ ल।
कतामा राखो केटा हो, देखिन हातमा माछा मारेर आएको नि।
अहिले आएर चाहिँ रिस उठेर आयो केटाहरू तिमीहरू।
किन नि लाले?
किन भन्नु नि, माछा मार्न जाँदा मलाई पनि भन्नुपर्छ नि, म पनि जान्थेँ नि।
तँलाई बोलाउनु तेरो घर गएकै त हो नि, त नि थिएनस्।
म माथि गाउँतिर गएको थिएँ नि त केटा हो।
माथि गाउँतिर गएर राम्रो गरिस्, कमसे कम हाम्रो जस्तो दुःख त पाइनस्। जाब तिनवटा माछा मर्यो
जम्मा 3वटा।
अनि त। ल ल छोड्दै यी सब कुरा, बरु तँ चाहिँ कहाँ जान लाग्यो नि?
म त तिमीहरूलाई नै खोज्दै हिँडेको केटा हो।
ए हो र, ल ल, अब हामी पनि उहाँदेखि आयो, थकै लागेको छ, बरु अर्कोचोटि सँगै तलतिर मनमती खोलातिर माछा मार्न जाउँला। अहिलेलाई चाहिँ जाउँ, उतै जाउँ।
जाउँ केटा हो, जाउँ।
जाउँ जाउँ।
कहाँ जानु भएको रहेछ भनेको यहाँ आएर पो बस्नु भएको रहेछ। के लेख्नु भयो यहाँ आएर?
कि गाउँको हितको लागि केही योजनाहरू बनाउँदैछु बहिनी।
गाउँको हितको लागि भन्दा पनि पहिला आफ्नो हितको लागि भाउजूको योजना बनाउनु नि। मैले बारम्बार भन्न नपरोस्।
तँलाई जति बेला नि त्यही कुराको पिर छ होइन?
अनि हुनु परेन त, भाउजू र म भयौँ भने सँगै नन्द भाउजू गएर घाँस काटेर लिएर आउँदा कति रमाइलो हुन्छ।
अब त्यसो भए त्यो रमाइलोको लागि मैले बिहे गर्नु पर्यो होइन?
परेन त,
ल ल, धेरै प्यार प्यार नगर, पानी पर्ला जस्तो छ, कहाँ जान लाग्यो छिटो गरेर आइज।
म त गइहाल्छु नि।
अब म ठुली भइसकेँ, मलाई सानो नसम्झिनुहोस्। मैले भनेको कुरा याद राख्नु होला।
आफूलाई ठुली भयो भने ठान्छे, बच्चै छ।
होइन, अझ एलिसा दिदी आउनु हुँदैन क्या हो?
आयो हौ आयो, आज अलिकति ढिला भयो यार।
त्यसो भए आज पनि दिदीले दाइलाई भाउजू चाहियो भनेर आउनुभयो जस्तो छ।
ल यो बहिनीले त के थपाइदिरह भन्या।
अब तपाईँले दाइलाई किचकिच गरेर ढिला हुने बानी त यो गाउँको सबैलाई थाहा भइसक्यो।
त्यस्तो त तिमीहरूले सोच्दा पनि नसोच हो। अरूले त्यस्तो गर्लान्, तर मेरो दाइले कदापि त्यस्तो गर्नुहुन्न।
दाइले त नगर्ला दिदी, तर भाउजूले गर्दा दाइ परिवर्तन हुनुभयो भने नि।
बरु यो पृथ्वी नै परिवर्तन होला, तर मेरो दाइ कसैले गर्दा नि परिवर्तन हुनेवाला छैनन् केटी हो, बुझ्यौ?
बुझ्या हो बुझ्या हो, तपाईँसँग कुरा गर्न कसले सक्छ र दिदी? बरु जाऊँ हिँडौँ, बजार जानु ढिला भइसक्यो।
कपाल फुलेर हो के चिलाएको आमा, एउटा जुन राखेन।
अब बुढी भइयो नि त, सेतो कपाल जति सबै ओखाल्दैन ठुङ मार्दै यहाँ कस्तो चिलाएको छ। ल घाँस काट्नु गएको मान्छे फर्केर पो आएको छ त।
हात काट्यो आमा, अनि उहाँले भन्छ भन्नुहोस् हेर।
यसले त जान जानी काट्यो होला, खोइ कहाँनिर काटेछ, खोइ कहाँनिर काटेछ?
छोड्दे छोरी छोड्दे, हात काटेर के भयो त, यसले खाजा बनाउँछ, जा भित्र खाजा बना। आइज मेरो यो फुलेको जति कपाल उखाल्दे।
यसलाई त कुन दिन म मारिदिन्छु आमा।
कति कराउँछिस् हो, चुप लाग न चुप लाग।
यो गाउँमा सन्ते काकाको घर कहाँ होला?
अलिक पर पर्छ हजुर,
पर भन्नाले यहाँबाट कति मिनट लाग्छ?
त्यस्तै 15 मिनट जति लाग्छ।
अझै 15 मिनट? सुन्नु न, म त त्यो बाटो सोद्धा सोद्धा हैरान भइसकेँ। सकिन्छ भने मलाई त्यहाँसम्म पुऱ्याइदिनु न प्लिज।
मलाई पनि अलि हतार नै थियो, के गर्ने होला?
प्लिज पुऱ्याइदिनु न।
हुन्छ नि त, जाम हिँड्नु।
बाटो पनि कति चिप्लो भयो है पानी परेर। ओहो दाइ, के हो आज त हजुरले घाँस काटेर ल्याउनु भएको नि? भाउजूलाई सन्चो भएन कि के हो?
अब त्यस्तै भनौँ, हेर न भाउजूले घाँस काट्दा काट्दै हातै काटिछ।
बिचरा भाउजूलाई पनि कहिले मनमा शान्ति छैन, कुरा खेलाउँदै घाँस काट्नु भयो होला अनि हात काट्नु भयो। साँच्ची दाइ, भाउजूको माइतीमा कोही छैन रे हो?
कसले भन्यो तिमीलाई?
अस्ति भाउजूले धारामा त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो त।
त्यसो भए तिमीहरूले गलत बुझेछौ। आज भर्खर उसको भाइ लिन आएको थियो, माइतीमा भएको भए लिन आउँथ्यो। ल त बहिनीहरू, म भाइ बोक्दा बोक्दै गलिसकेँ, बाटो छोड, म जान्छु।
हस् त, जाऊँ बहिनी।
Sorry.
It's okay.
Thank you so much. अनि के गराएको त्यस्तो?
बाघ हो, यता त बाघ आउँछ नि।
बाघ आउँछ रे? त्यसो भए म हजुरको हात समातेर हिँड्छु ल।
हस्।
मलाई परेको भए यसलाई मारि नै दिन्थे। जा अर्को चिया बनाएर लिएर आइज। हेर न हेर, बट्टारेर नाटक पारे कि
अलि छिटो लिएर आउने नि।
के पनि ढङ्ग छैन हौ, कस्तो चाहिँ बुहारी ल्याएछ तेरो दाइले। के गर्नु, आफ्नो छोरा गतिलो भइदिएको भए आज यति दुःख त पाइँदैन थियो होला।
आमा, यो कसरी दैलोभरि पानी पोखिएको?
अब ढङ्ग भएको केटी बिहा गरेछस् केही पनि नपोख्नलाई। झन्नै हामीलाई चियाले पोलेर मारे कि सम्झा तेरो बुढीलाई भित्र गर।
नमस्ते अध्यक्षज्यू।
नमस्ते नमस्ते, ल बस। अनि चाँडै नै आउँछु भन्थ्यौ त, ढिला आयो त।
बाटोमा आउँदा आउँदै त्यस्तै भयो।
ए ल ल, अनि योजनाहरू बनायो त?
ए हेर्नु त यहाँ छ।
ल ठिक छ, तिमीहरू युवाहरूले नै यसरी जोस जाँगर देखायो भने मलाई पनि काम गर्न सजिलो हुन्छ। तिमी चिन्ता नगर विकास, तिमीलाई यो कामको लागि चाहिने सब सहयोग म गर्नेछु।
तपाईँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद भन्न पर्दैन विकास, तिमीहरूले नै बनाएको अध्यक्ष हो म। तिमीहरूको लागि म ज्यान दिएर काम गर्नेछु। बरु तिमीले पनि एउटा काम गर।
कस्तो काम अध्यक्षज्यू?
आज त साँझ परिसक्यो, भोलि ठिक 10 बजे यो कामको लागि एउटा सिफारिस बनाएर ल्याऊ।
हस् अध्यक्षज्यू, अहिले म लाग्छु।
यसरी नै युवाहरू तात्यो भने देश बन्न कति समय लाग्छ र?
त्यही त भन्या, खासमा तपाईँको दाइले चाह्यो भने समय नै लाग्दैन नि, तर तपाईँको दाइले चाहनुहुन्छ जस्तो छैन।
दाइले नचाहेर हुन्छ, हेर्छु म पनि कसरी नचाहँदो रहेछ त्यसले।
तपाईँ त जिद्दी पनि अति जिद्दी हो के दिदी, चाहिएपछि चाहियो चाहियो, भनेपछि भन्यो भन्यो।
म त यस्तै हो बहिनी। ल बहिनी, तिमी पनि घर जाऊ, फेरि आमाले गाली गर्नु होला। हस् दिदी, हस्। यो दाइलाई त जति भने पनि नलाग्ने भन्या, चाबी लिएर जहिले हिँड्या छ, घर मात्रै आओस् न, यसलाई मैले जानेको छु।
बुढी, तिमीसँग एउटा सल्लाह गर्नु थियो।
कस्तो सल्लाह होला बुढा?
मलाई थाहा छ बुढी, म नकमाउने भएर तिमीले यो घरमा धेरै पीडा सहनु परेको छ। त्यही भएर म पनि अब विदेश जान्छु।
त्यसो नहुनुहोस् हजुर, मलाई केही पनि पीडा भएको छैन। म हजुरको लागि जस्तोसुकै पीडा पनि सहन तयार छु, तर तपाईँले मलाई छोडेर विदेश जाने कुरै नगर्नु भन्दैछु नि मैले फेरि।
बुढी, मेरो पनि त चाहना भएन तिमीलाई छोडेर जाने। बुढी, तर जे गर्नु पैसाले गरे, म धेरै पैसा कमाएर मेरो बुढीले सुखीसँग छुट्टै राख्छु।
होइन बुढा, एउटा श्रीमतीलाई श्रीमानको साथभन्दा ठुलो के नै हुन सक्ला र? बरु आफ्नै ठाउँमा आफ्नै देशमा केही गरौँ न। म पनि बरु रात दिन हजुरलाई सँगसँगै काम चलाउँछु।
के चर्ती कला हो तिमीहरूको यो? खाना बनाउनु बसेको चर्ती कला देखाउनु बसेको?
पाक्न लाग्यो आमा।
छिटो पकाउने, कति न नयाँ बेहुला बेहुली जस्तो टाँसिएर बसिरहनु पर्दैन।
त्यही त है, अहिलेदेखि जुगाले टोकेर तेरो पनि ऊ हेर्दा सबै खतम पारेको छ
खतम।
आइयो माछा।
नि जुगाले।
त्यसो भए नि त केटा खाइहाल्नु एक पिस।
खाओ खाओ तिमीहरू खाओ, भीम र म त अहिले खोलामा माछा मार्दा मार्दै अगाइसकेका छौँ, खाओ तिमीहरू।
हामी त खाइहाल्छौँ नि। ए लो खाऊ केटा हो।
अनि च्यान्टे खै त माछाको चोक्टा?
अब चाख्दा चाख्दा सिद्धिहाल्यो, झोल मात्रै बाँकी रह्यो।
खा लाले खा, अब झोल मात्रै भयो नि खा।
मैले यसले एक पिस भने माछा खान्छ कि भनेर बसेको, माछा साछा छैन, त्यही झोल भने नि खा लाले। हामी चाहिँ जान्छौँ, जाउँ यिन भीम, के बस्नु ल लाले, म चाहिँ त्यही झोल भने नि खाएर आइज, हामी त गयौँ।
बहिनी
को बहिनी? किन बहिनी? कसरी बहिनी?
होइन, यसलाई फेरि एक्कासी के भयो?
कमसे कम आफू बाहिर जाने भएपछि त चाबी खोपामा राखेर जानुपर्छ नि। कति घन्टा कुरे मैले।
ए बिर्सेर पो लिएको रहेछ त।
फेरि किन आएर पछि पछि गाडी खाएर
बुढी खाना पनि खाएकी रहेनछौ, किन नखाकी? जाऊ गएर खाऊ।
मलाई खानै खान मन छैन बुढा।
त्यसो भनेर हुन्छ, जाऊ गएर खाऊ।
हजुर विदेश जान्न भन्नु, अनि मात्रै खान्छु।
ल हजुर ल, जान्नु, जाऊ गएर खाना खाऊ।
साँच्चै हो नि?
साँच्चै भनेको नि।
उठ्यौ नानी?
अँ उठेँ आमा।
अनि सुन, आज तिम्रो बाबाले पैसा हालिदिनु भएको छ अरे। म यत्रो उकालो बाटो हिँड्न सक्दिनँ, के जानु भनेर तिम्रो नाममा हालिदिनु लाछु। दिउँसो गएर लिएर आऊ।
हस् आमा, त्यतिखेर मलाई साडी पनि ल्याउँछु अनि अरू मलाई चाहिने सामान पनि लिएर आउँछु है आमा।
ल ल लिएर आइज। बरु अहिले चाहिँ त्यहाँ बदाम र मकै भुटिराखेको छ, गएर मुख धोएर खा।
हुन्छ आमा।
कन्ठे, ओ कन्ठे,
होइन यो कुन पाराको हिँडाइ हो?
कुन पारा हुनु नि, अहिलेको आइफ्लू पारा हो यो। तिमीहरू पनि याद गर, रातारात यसले फेरि आक्रमण गर्न सक्छ।
ओ केटा हो, आज भोलि पनि समकालको जस्तै आक्रमण हुन्छ र?
ओइ भीम, सम्झाइदे त्यसलाई।
कति सम्झाउनु यो च्यान्टे पनि कति अबुझ भएको हो। हेर च्यान्टे, यो आइफ्लू भनेको आँखा पाक्ने रोग हो, त्यो माथि यो त सरुवा रोग हो। त्यही भएर आँखा पाकेको मान्छे अगाडि बस्नु हुँदैन केटा। भाग केटा भाग।
आइफ्लूले के भन्छ, साथीभाइलाई भाग भन्छ। आइफ्लूले के भन्छ, साथीभाइलाई भाग भन्छ।
ओइ केटी, त्यो झोला मैले
मेरो झोला तँलाई किन दिने?
मलाई तेरो बोल्ने स्टाइल मन पर्यो। खुरुक्क लाएर त्यो झोला मलाई दिन्छस् कि मेरो बल प्रयोग गरौँ?
खबरदार, अगाडि नबढ।
फेरि कुन चाहिँ आयो यो कबाबमा हड्डी?
ठिक्क पऱ्यो खातेल। धन्यवाद दाइ, आज तपाईँ नहुनु भएको भए मलाई जे पनि हुन सक्थ्यो।
धन्यवाद भन्नु पर्दैन बहिनी, यो त मेरो कर्तव्य हो। अनि तिमी कहाँ गएर आएको?
बाबाले पैसा पठाइदिनु भएको थियो दाइ, त्यही निकालेर आएकी।
हेर बहिनी, यस्तो पैसा बोकेर जङ्गलको बाटो एक्लै हिँड्नु हुँदैन। यस्ता चोरहरूले त पैसाको लागि ज्यान पनि लिन पछि हट्दैनन्। बरु हिँड बहिनी, म पुऱ्याइदिन्छु घरसम्म।
आया आया, धन्यवाद थियो। फेरि कुन चाहिँ खाते आएर हान्यो यो? यसको हिसाब किताब म पछि गरौँला।
यसपालिको तिज पनि मोडर्न तरिकाले मनाउनु पर्छ है निरु।
मनाएको मनाइ हो मोडर्न तरिकाले त।
होइन, के भन्नुहुन्छ यो दिदी?
अस्ति वडा अध्यक्षले के भन्नुभयो बिर्सेको तिमीहरूले?
के भन्नुभएको थियो र?
ल हेर हेर यिनीहरूको बुद्धि। गाउँमा कुनै पनि चाडपर्व आउँदा आफ्नै पुर्खौली परम्परा अनुसार मनाउने अनि विदेशी कला संस्कृति अनुसार मनाउन नपाउने भनेर नियम बनाउनु भएको होइन?
हे, यो वडा अध्यक्षले पनि कस्तो कस्तो नियम लिएर आउँछ भनेको।
हेर केटी हो, वडा अध्यक्षले जस्तो नियम लिएर आउनुभयो एकदम राम्रो नियम लिएर आउनुभयो। नत्र भने त देशको कला संस्कृति नै हराउन आँटिसक्यो त। यसरी देशको कला संस्कृति हराउँदै गयो भने त हाम्रो वीर पुर्खाले आफ्नो ज्यानै दिएर बचाएको नेपाल के काम लाग्यो त?
यो दिदीले ठिक भन्नुभयो। ल ल, ढिला पनि भइसक्यो, भोलिको तिज आफ्नै कला संस्कृति अनुसार बनाउँला। अहिलेलाई जाऊँ।
ल ल, बाई।
ल ल, भोलि भेटौँला।
ओ लाले, तँ र भन्डे भोलि कहाँ जान लाग्यो?
कहीँ होइन केटा,
त्यसो भए मलाई पनि लैजाऊ नि त।
तँलाई लानु मिल्दैन के, बरु जाउँ हिँड, सिपेको नस्पति चोर्नु जाउँ। हिँड केटा।
छोरा, बहिनी यतिखेरसम्म आइपुगिन त।
त्यही त भनेको आमा, कि बाटोसम्म लिन जाने हो त?
लिनु जानुभन्दा पनि मेरो मोबाइलमा ब्यालेन्स सिद्धिएछ, एकचोटि फोन गर त।
आमा।
छोरी, त यो विकाससँग?
हेर्नु न आमा, बाटामा आउँदै थिएँ, गुन्डाले झन्नै लुटेन, विकास दाले बचाइदिनु भयो।
ए विकास बाबु, तपाईँलाई धन्यवाद। बुहारी, विकास बाबुको लागि एक गिलास चिया बनाएर ल्याउ ल्याउ।
हवस् आमा।
पर्दैन काकी, समय पनि निकै भइसक्यो, चिया खानतिर नलाग मलाई अहिले।
कहाँ त्यसो भनेर हुन्छ र विकास भाइ, चिया त खाएर जाऊ न।
होइन दाइ, घरमा बहिनी पनि एक्लै छे, अहिले म लाग्छु।
ल त बाबु, ल।
देख्नुभयो त आमा, जुन मान्छेलाई तपाईँले नराम्रो सोच्नुभयो नि, आज उसैले हाम्रो बहिनीलाई बचायो।
ल ल चुप लाग, आइज छोरी भित्र हिँड। ए यो पनि उठिसकेछ, आइज बाबु टिका ला।
मैले मुख धोकै छैन आमा। बरु सुन्नु न,
अँ भन्न।
बुहारीलाई आज एक दिन भने पनि माइती पठाइदिनु पायो भने।
पराए छैन त्यसलाई माइती पठाउनलाई। त्यसलाई माइती पठाएर हामी चाहिँ तिजको बेला नि घरको काम गरेर बस्ने।
घरको काम सबै म गर्छु आमा, तपाईँहरूले गर्नु पर्दैन। त्यहीमाथि भोलि बिहानै त बुहारी आइहाल्छ नि।
यसलाई त कसरी सम्झाउने होला? तँसँग तेरो बुढीलाई माइती पठाउने खर्च छ भने पठा, म दिन सक्दिनँ।
दाइ, आज त आफैले चिया बनाएर खानु भएछ त।
त आउनु ढिला गरिस् अनि आफै बनाएर खाने।
आज तिजको दिन भएर होला मान्छे कति हो कति, पालो त बल्ल बल्ल आयो।
तिजको दिन त जहिले त्यस्तै त हो नि, अनि खाना बनाउँछस् होला नि।
बनाउँछु नि मैले खाना, आज मेरो व्रत छ। अब एकछिनमा मन्दिर जाने हो, दिनभरि त्यतै रमाइलो गर्ने हो।
तँलाई कसले नगर भने हेर, जा गएर भित्र गएर पानी राख। अहिले पो बहिनी घरमै छे, तिज आउँदा होस् जे आउँदा होस् घरै रमाइलो लाग्ने। पछि बिहे भएपछि त यो घर पनि शून्य हुन्छ होला।
दाइ, के हो एकोहोरो लागेर बस्नु भएको त?
तेरै बारेमा सोचेर बसेँ नि।
होइन, मेरो बारेमा चाहिँ के सोच्नुभयो फेरि त्यस्तो?
के सोच्नु बहिनी, अहिले पो तेरो बिहा भएको छैन, यो घर कति रमाइलो छ। भोलि तेरो बिहा भएपछि त यो घर पनि शून्य हुन्छ होला है।
यो दाइ पनि के के सोच्नुहुन्छ हुन्छ। तपाईँ चिन्ता नगर्नु के, म बिहेपछि पनि माइतीमै बस्ने हो। म हजुरको लागि त्यस्तै ज्वाइँ मिलाउँछु।
अँ तैँले मिलाउनलाई त भगवान् हो नि।
के थाहा, भगवान पनि हुन सक्छु।
ए त्यसो भए आफ्नो लागि तैँले केटा पनि खोजिसकिस्?
हे छैन, गएँ म फुल टिप्न।
नरो बुढी, आज मसँग पैसा नभएर तिमीलाई माइत पठाउन सकिनँ। अर्को वर्ष म जसरी पनि पठाउँछु। अब म छिट्टै विदेश जाँदैछु।
बुढा, बरु म माइत नै जान्न, तर यो बारम्बार विदेश जाने कुरा चाहिँ नगर्नु।
अनि के गरौँ त बुढी, तिमीलाई सधैँ यस्तो दुखी भएको हेर्न पनि त सक्दिनँ नि। म कस्तो हुत्तिहारा रहेछु, चेलीबेटीहरूको यत्रो महान चाडमा पनि तिमीलाई मैले माइती पठाउन सकिनँ।
नरुनु न बुढा, तपाईँ रुनुभयो भने म झन् रोइदिन्छु।
दाइ, किन निराश भएर बस्नुभएको नि?
हेर्न, तेरो बहिनीले मलाई भर्खरै फोन गरेको थिए, त्यसलाई त घरबाट आउनै दिएनन् रे।
घरबाट आउनु दिएन रे?
अँ, त्यस त मसँग फोनमा रुँदै थिए।
कस्तो पापीको सन्तानहरू रहेछ। ज्वाइँलाई फोन लगाइस्यो त, म कुरा गर्छु।
ज्वाइँ विदेश गए त 3 महिना भइसक्यो, तँलाई बहिनीले केही भनेको थिएन र?
कहाँबाट भन्नु नि, त्यसले मलाई के पनि भनेको छैन। एकचोटि फोन लगाइस्यो त, म त्योसँग कुरा गर्छु। दाइ, त्यसलाई त फोनै लाग्दैन त।
तिजमा माइत आउन नपाउने भएर मन दुख्यो होला, त्यही भएर त्यसले फोन अफ गरी।
मैले त हजुरलाई पहिला नै भनेको थिएँ नि, केटा मात्रै राम्रो भएर हुँदैन, केटाको परिवार कस्तो छ बुझ्नुपर्छ भनेर। कति न यतिको केटा पाउँदैन भनेर दिनुभएको थियो नि, देख्नुभयो त, राक्षसको सन्तान परेछ। वर्ष दिनको तिजमा पनि माइती जान नदिने, त्यस्ताहरूलाई त हैजाले लानुपर्ने।
लानु त पर्ने हो, तर किन लएन? पक तिनीहरूलाई डिस्टर्ब गरिदिन्छु।
सरू, तिमी आज मेरो लागि पानी नै नखाइकन व्रत बस्यौ?
अनि त
हुन त नबस्या भए नि हुन्थ्यो।
किन नि?
किन हुनु नि, व्रत बसे नि नबसे नि म तिम्रै त हो क्या रे।
अझ हेर न कति न।
कस्तो कति न नि, कि मेरो लागि व्रत बसेको होइनौ?
अनि कसको लागि बस्नु त व्रत? धेरै रिस नउठाउ है।
रिस नउठाएर के उठाउनु त?
तिम्रो टाउको।
मेरो टाउको कसरी उठाउला? मेरो टाउको आइया, कसले हाल्यो फेरि ढुङ्गाले?
यस्तो पाप बोल्छ, भगवान्ले हाल्नुभयो होला नि।
बन्ठु, तिमीले पादेको?
कहाँ मैले पार्नु नि?
छ्या, कस्तो गनाइरहेछ। जाऊ, म त यस्तो पदुवासँग त बस्दिनँ।
होइन क्या मैले पारेको। सरू सरू पख न भने पख।
तिमी तिमीलाई डेटिङ बस्नुपर्ने।
लालु, पछि गएर तिमीले मलाई धोका त दिँदैनौ नि?
थेत लाटीपुर, मेरो साथीले धोका दिएर म तिमीलाई धोका दिन्छु।
साँच्ची?
साँच्ची।
I love you मेरो लालु।
I love you Anu.
च्यान्टे कहाँ गएर आएको त?
त्यो लाले र बन्ठेलाई डिस्टर्ब गरेर आएको नि।
होइन के भन्छ यो?
हो नि, कति नै डेटिङ बस्नुपर्ने।
डेटिङ नै बसेको थियो र?
बसेको थिएँ नि, मैले पादेर बाघ कराएर भगाइदिएँ नि।
राम्रो गरेछस् च्यान्टे।
राम्रै त गरे होला नि। अनि भीमे तिजमा नाच्ने जाने होइन त?
म त त्यो केटीहरू नाच्ने ठाउँमा जाँदैन नि, तै जा।
ल ल म त गइहाल्छु नि।
ल ल।
दिदी, तपाईँलाई त यो साडीमा खतरा देखे। साँच्ची? साँच्ची भन्या, यो साडीमा तपाईँको त्यो ह्यान्डसम बोयफ्रेन्डले सिन्दुर लगाइदिँदा त आइ आइ कस्तो राम्रो देख्छ होला है।
खै अब कस्तो पो देखिन्छ, बरु जाउँ रमाइलो गर्ने घरतिर।
विकास भाइ,
ए दाइ बस्नु न।
अनि मकै सकै पनि के लाएर सकिसकेछ त?
अँ मकै पनि सकियो दाइ।
अनि बहिनी खै त, तिमी एक्लै छौ त?
बहिनी त मन्दिर गएको छ दाइ। अनि शर्मिला बहिनी आएनन्?
कहाँ आउनु भाइ? चेलीलाई माइती भनेको त बिहा नगरुन्जेललाई रहेछ। बिहा गरेपछि त आफ्नै जन्मघर पनि पराई घर हुने रहेछ। आउनलाई पनि अर्कैको अनुमति लिनुपर्ने।
त्यो त हो दाइ, तर सबैभन्दा ठुलो कुरो मान्छेको सोचाइमा भर पर्ने कुरा हो। उनीहरूको छोरी पनि भोलि कसैको बुहारी भएर जान्छ होइन र?
त्यो त हो नि भाइ। ल ल यो कुरा छाडिदेऊ, गाउँको हितको लागि राम्रो काम गर्दैछौ रे।
हो दाइ, अब त्यसै भनौँ, के गर्नु, आफ्नो गाउँठाउँको विकास त गर्नु पर्यो नि होइन र?
हो नि भाइ, देश र ठाउँ बनाउने भनेको युवाहरूले नै हो। तिमी ढुक्क भएर बस, तिमीलाई हामी साथ दिन्छौँ।
हुन्छ दाइ। अनि दाइ निर्मला पनि ठुलो सोच परिवर्तन गरेर फर्केर आएछ त।
अँ विकास भाइ, धेरै परिवर्तन भएर फर्केकी छे, मलाई पनि साह्रै खुसी लागेको छ। ल त विकास भाइ, एकछिन तिमीलाई भेटौँ भनेर आएको, अहिले म लाग्छु पनि।
ए जाने दाइ, म चियासिया बनाउँछु नि, चियासिया खाएर जाउँला।
होइन भाइ, अहिले चिया नखाउँ, पछि आएर खाउँला है।
ल हुन्छ त नि दाइ।
घरबाट नि पाइएन बिदा बिदा रुन्छ मन माइती घर सम्झिँदा। सुनको चुरा औठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। पाइएन बिदा पाइएन बिदा रुन्छ मन माइती घर सम्झिँदा। सुनको चुरा औठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे यो तिजमा नाच्नलाई पाएन पाएन है घर माइतीमा। हे पठाएनन् कि किलिन आएनन् सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परे कि क्या हो म जहाँ गए नि झझल्को उनकै छ। नाच्नलाई पाएनन् पठाएनन् कि लिनलाई आएनन् सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परे कि क्या हो म जहाँ गए नि झझल्को उनकै छ। माया जालमा परे कि क्या हो म जहाँ गए नि झझल्को उनकै छ। मलाई जहाँ गए नि झझल्को उनकै छ।
ए सम्झिरहन्छु पुरानै दिनलाई पुरानै दिनलाई, भाइले पनि आएन लिनलाई। सुनको चुरा औठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। पुरानै दिनलाई पुरानै दिनलाई, भाइले पनि आएन लिनलाई। सुनको चुरा औठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे बसेर रहेछौ माइतीको भरमानी भरमानी, हे पिर नगर नाचौँला घरमा नि सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परेकी क्या हो म गए नि झझल्को उनकै छ। माथिल्लो भरमा नि पिर नगर नाचौँला घरमा नि सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परेकी क्या हो म गए नि झझल्को उनकै छ। मलाई गए नि झझल्को उनकै छ। माया जालमा परेकी क्या हो म गए नि झझल्को उनकै छ। गरेका हेला नि किन तिमीलाई झझल्को होला नि सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परेकी क्या हो म गए नि झझल्को उनकै छ। मलाई गए नि झझल्को उनकै छ।
ए पाइन मैले माइती घर जान जान गाह्रो रहेछ पराईको घर खान। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। माइती घर जान जान गाह्रो रहेछ पराईको घर खान। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
हे लिन भए तिम्रो भाइ लिन त लिन त, हे छुट्टी दिन्थे होला एक दिन त। सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परेकी क्या हो म गए नि झझल्को उनकै छ। भए लिन त छुट्टी दिन्थे होला एक दिन त। सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परेकी क्या हो म गए नि झझल्को उनकै छ। मलाई गए नि झझल्को उनकै छ।
हे जसरी नि बाको घर जानै छ, बाको घर जानै छ, दाजु परदेश भाइ मेरो सानै छ। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। बाको घर जानै छ, बाको घर जानै छ, दाजु परदेश भाइ मेरो सानै छ। सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। मलाई दिन रात झझल्को उनकै छ।
भाउजू, माइत नजानु भएको तपाईँ?
नै बाबु, यसपालि गइनँ नि।
किन नि भाउजू?
यसपालि जानै मन लागेन, त्यही भएर बाबु।
भाउजू, तिजमा माइत जान मन नलाग्ने कुन चाहिँ चेलीलाई हुन्छ होला र? तपाईँलाई घरबाट जान दिएन हो?
त्यस्तो होइन बाबु, घरबाट त बिहानै जाऊ भन्नुभएको थियो। ल त बाबु, म गएँ है।
हस् भाउजू। बिचारी भाउजू मनमा कति धेरै पीडा लुकाउनुहुन्छ है।
ल घरमा त चुकुल पो लाएर राखेको छ, कहाँ मरेछन् यी बुढाबुढी?